नमस्ते, 안녕하세요। ल, आज हामी 28 च्याप्टरको ग्रामरको क्लास लिन गइरहेका छौँ है। यो 28 च्याप्टरको ग्रामर चाहिँ के छ भने एउटा गोनास भन्ने छ। गोनास, अर्को उलचुल आल्दा मरुदा। गोनास यो पहिला नि हामीले एउटा पढेका थियौँ, उन्नुन हुए पढेका थियौँ नि। उन नुन हो ए भनेको ए पछि, ए पछि कुनै काम गरेपछि अर्को कुनै काम गर्ने भन्ने प्रसङ्गमा भिएसटीमा फाचिम भए उन नभए न्युन हुए भन्ने हामीले पढेका थियौँ होइन। त्यस्तै त्यस्तै ग्रामर हो गोनास भनेको पनि। गोनास भने एउटा काम सकेर त्यसपछि लगत्तै अर्को काम गर्ने भन्ने प्रसङ्गमा गोनास प्रयोग गरिन्छ है। र उल्चुल आल्दा मरुदा चाहिँ कुनै पनि कुरा काम गर्न सक्छु, कुनै पनि काम गर्न जानेको छु भन्ने प्रसङ्गमा प्रयोग गरिन्छ। पहिला हामी गोनास पढौँ है। यसमा चाहिँ कुनै पनि एउटा काम गरिसकेपछि अर्को काम गर्ने भन्ने प्रसङ्गमा प्रयोग गरिन्छ। यो भिएसटीमा भर्ब स्टिम भिएसटी भनेको दा हटाएर बाँकी रहेको भिएसटी को दा हटाएर गो नास प्रयोग गर्ने हो। यसले जनाउँछ ए पछि भन्ने जनाउँछ। यस्तो काम गरेपछि, कुनै काम गरेपछि अर्को काम गर्ने भन्ने प्रसङ्गमा प्रयोग गरिन्छ। यदि भिएसटीमा फाछिम छ अथवा छैन, फाछिम भए पनि फाछिम नभए पनि गोनास लाग्छ। तर एडजेक्टिभ भनेको क्वालिटी भरमा चाहिँ गोनास लाग्दैन। एक्सन भरहरू कुनै भरहरू मात्र लाग्छ। तपाईँको यो क्वालिटी भर है, जस्तै थप्ता भन्ने गरेको छ नि, थप्ता भने गर्मी भयो, अब थपको नास भनेर हामीले प्रयोग गर्न सक्दैनौँ, एडजेक्टिभमा चाहिँ प्रयोग गर्न सकिँदैन। जस्तै कुट्नादा छ, मग्दा छ, इग्दा छ, थुत्ता, थोप्ता, खुम्बुआदा, सुदा। अब यसैमा सबैमा दा हटाइदिनुहोस्, दा हटाएर गोनास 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 छापिदिनुहोस्। गोनासले के जनाउँछ? ए पछि। मग्दा खानु, मगको नास खाएपछि। थोप्ता सहयोग गर्नु, थोपको नास सहयोग गरेपछि। खोम्बुहादा अध्ययन गर्नु, खोम्बुहाको नास अध्ययन गरेपछि। सुदा भनेको प्रयोग गर्नु अथवा लेख्नु, लेखेपछि अथवा प्रयोग गरिसकेपछि भन्ने जनाउँछ। फोदा हेर्नु, फोको नास। अनि सोपिङ हादा, उन्दोङ हादा, स्यावा हादा, सुक्चे हादा, छोरप हादा र सान्छेक हादा। अब सान्छेक हादा भनेको छ, सान्छेक हादा भनेको घुमफिर गर्नु, घुमफिर गरेपछि भन्ने अर्थ लाग्छ है त। छोरप हादा भनेको ग्रेजुएसन हुनु, यो भनेको कोर्स सकिनु क्या, कलेजको युनिभर्सिटीको तपाईँले पढ्नुहुन्छ नि, कोर्स सकिन्छ नि, प्लस टूको कोर्स सकिन्छ, ब्याचलर्स कोर्स सकिन्छ, मास्टर्सको कोर्स सकिन्छ नि, हो त्यो कोर्स सकेर हामी ग्रेजुएसन भइन्छ, हो त्यसलाई चाहिँ भन्छ छोरप हादा पढाइसकेपछि। सबैमा लाग्छ गोनास। यो चाहिँ भरमा लगाएको हो। अब हामी यो भरमा लगाइसकेपछि सेन्टेन्समा कसरी लगाउने भन्ने कुरा चाहिँ अब बुझौँ है त। जस्तो इल हादा भनेको छ अनि स्विप्ता भनेको छ क्या है। यो स्विप्ता सुइदा लेख्नु होला है, सुइदा, सुइदा हो, स्विप्ता होइन, सुइदा हो यो है त। इल हादा भने काम गर्नु, स्विप्ता भनेको सजिलो हो, सुइदा त्यो टाइप मिस्टेक भएको छ, यो स्विप्ता होइन सुइदा हो है। अनि इल हादा काम गर्नुभयो, इल हादाको दा हटाइदिनुहोस्, इल हागो नास भन्ने काम गरेपछि सुइदाको चाहिँ स्विप निदा भयो है, स्विम निदा है, स्विम निदा भनेको आराम गर्नु है। यो यसलाई चाहिँ दा हटाएर स्विप निदा भनेको आराम गर्नु है। टेलिभिजन फोदा भयो अनि छाँदा भयो। टेलिभिजन फोदा भनेको टिभी हेर्नु, छाँदा भनेको सुत्नु। अब म सुत्छु, कहिले सुत्छु त? टेलिभिजन फोगो नासै, फोदा भने हेर्नु, फोगो नास, टेलिभिजन फोगो नास, छाम्निदा भनेको सुत्नु। 3 नम्बर छ आचिमुल मग्दा लेख्नुहोस्। आचिमुल मग्दा भनेको खाना खानु, सिनमुल फोदा भनेको पत्रिका हेर्नु। अब मग्दाको दा हटाएर मगको नासा बनाउनुहोस्। आचिमुल मगको नासा बिहान खाना खाएपछि, सिनमुन भनेको पत्रिका है, यो भने के भयो पत्रिका। अनि फोदा भने हेर्नु, दा हटाएर फोम्निदा भनेको हेर्छु भयो। खाना खाएपछि आचिमुल मग्दा बिहान खाना खाएपछि सिनमुन भनेको पत्रिका चाहिँ हेर्छु है। अर्को छ सुक्चेरुल कुत्नादा छामुल छादा। सुक्चेरुल कुत्नादाको दा हटाइदिनुहोस्, कुत्नादामा कुत्नेको नासै। होमवर्क सकिसकेपछि होमवर्क लेखेर सकिन्छ, फिनिस हुन्छ, त्यसपछि छामुल छासै भनेको सुते। यो छामुल छादा सुत्नु भयो होइन, अनि यो छामुल छासै भनेको पाँच त्यसमा छादालाई छासै बनाएको, यो भनेको सुते भनेको है, सुते। होमवर्क सके त्यसपछि सुते भनेर भनेको छ है।
फाबुल मग्दा सलगजी हादा। अब फाबुल मग्दा खाना खानु जाने आलु छ, सलगजी हादा भनेको चाहिँ भाँडा माझ्नु है। फाबुल मग्दाको दा हटाएर मगको नास के गर्ने? खाना खाएपछि सलगजिरुल हेसयो भनेको भाँडा माझे, खाना खाएँ, खाना खाइसक्ने काम गरेँ, त्यसपछि के भयो? सलगजी हेसयो भनेको भाँडा माझे। सोनुल सित्ता शिक्षा हादा, सोनुल सित्ता हात धुनु, अनि सित्ताको सितको नास हात धोएपछि शिक्षा हाँस्यो भनेको खाना खानुहोस्। सोनुल सितको नास हात धोई पखाली गरिसकेपछि शिक्षा हाँस्यो खाना खानुहोस् भन्ने प्रसङ्ग पनि, एउटा काम सकेर अर्को काम गर्नुहोस् भन्ने प्रसङ्गमा पनि गोनास प्रयोग गर्न सकिन्छ। उसन फाबुल मग्दा, उसन भनेको फर्स्ट अफ अल सबभन्दा पहिला, उसन भनेको पहिला, फाबुल मग्दा खाना खानु। खु मुन्जे थे सेङ्गा खेपोदा, खु मुन्जे भनेको त्यो समस्या, मुन्जे भनेको के हो थाहा छ? समस्या, त्यो समस्याको बारेमा, थेहे भनेको बारेमा, सेङ्गा खेपोदा भनेको सोची हेर्नु। उसन फाबुल मक्को नास, मग्दालाई मक्को नास, उसन फाबुल मक्को नास सबभन्दा पहिला खाना खाएपछि खु मुन्जे थे भनेको त्यो समस्याको बारेमा सेङ्गाखे पोस्यो भनेको सोची हेर्नुहोस्। एउटा काम गरिसकेपछि अर्को काम गर्ने होइन, के गर्ने त? फाबुल मक्को नास खाना खाएपछि। फिगा ओगो ओदा नासे खाप्चाकी छोजेसयो, छुप्ताबाट आएको यो छुप्ता भनेको चिसो हुनु, छुप्ता भनेको चिसो, चिसो हुनु। अनि छुप्ताको बिएसटी छुप भयो, ब फाछीमा आयो, ब हट्छ, ब हटेर के लाग्छ? छुव जिदा हुन्छ, छुव जिदा भने चिसो हुँदै जानु। अब छुव जिदालाई छुव जेसयो भनेको चाहिँ चिसो हुँदै गयो भन्नु खोजेको। फिगा ओदाको फिगा ओगो नास पानी आएपछि नाल्सी भने मौसम, खाप्चाकी भने थाहा छ नि, खाप्चाकी भने के हो यो? 81, 81 होइन, 81 छुव जेसयो, 81 लेख्नु होला यसलाई, 81 भनेको सडनली होइन, अनि तपाईँको छुव जेसयो भनेको चिसो भयो है त। स्यावा हादा छ, स्यावा हादा भनेको स्यावा हादालाई यो गर्नु है त। स्यावरुल आगो नास खिबोनी सांख्वे खिबोनी सांख्वे। स्यावा हादा भनेको नुहाइधुवाइ गर्नु, फ्रेस हुनु होइन। अनि खिबुनी सांख्वे यसै भनेको मुड राम्रो भयो, मुड फ्रेस भयो। नुहाइधुवाइ गरिसकेपछि, सावर गरिसकेपछि आगो नास खिबुनी सांख्वे यसै भनेको मुड राम्रो भयो है त। अब फिरियो अप्नुन मुलगन भनेको छ। फिरियो अप्नुन मुलगन भनेको आवश्यक नपर्ने सामान चाहिँ सादा भने किन्नु, सागो नास किनेपछि हुहे हेयो भनेको पश्चाताप हुनु। अलिकति आफूले गल्ती गरे जस्तो महसुस हुनु कि। फिरियो अम्नुन मुलगन भनेको आवश्यक नपर्ने कुरा सागो नासा, मलाई त्यो कुरा आवश्यक परेको थिएन, त्यो कुरा मैले किने, किनेपछि के भयो त? हुए हो भनेको मलाई पश्चाताप भयो अथवा मलाई पश्चाताप हुन्छ। आवश्यक नपर्ने कुरा किनेपछि पश्चाताप हुन्छ भन्नु खोजेको। आवश्यक नपर्ने कुरा भनेको फिरियो अम्नुन मुलगन, फिरियो हादा आवश्यक हुनु, फिरियो अम्नुन मुलगन भनेको आवश्यक नपर्ने कुरा चाहिँ सादा किन्नु, सागो नासा किनेपछि हुए हादा भनेको पश्चाताप हुनु, रिग्रेट फिल हुनु, मलाई रिग्रेट फिल हुन्छ भन्नु खोजेको है त। अर्को छ छुनबी उन्दोङ हादा सुयङ हाँसेयो। छुनबी उन्दोङ भनेको तयारी है। स्विमिङ पुलमा जानुभन्दा अगाडि पहिला बाहिर नै केही छुनबी उन्दोङ गर्नुपर्ने हुन्छ। जस्तै खेल खेल्नुभन्दा अगाडि पनि कोर्टभित्र जानुभन्दा अगाडि हामी केही रनिङ गर्ने, दौडने, शरीर तन्काउने एक्सर्साइज, सामान्य एक्सर्साइज गर्छ नि होइन खेलाडीहरूले, हो त्यस्तै भने छुनबी उन्दोङ हागो नास तयारी एक्सर्साइज गरिसकेपछि सुयङ हादाको सुयङ हाँसेयो स्विमिङ गर्नुहोस्। सुक्चे शिक्षा हादा फारो सलगजी हानुन गसी छोस्सुमिदा, नुन गसी छोस्सुमिदा भनेको ने कुरा राम्रो हुन्छ, ने कुरा राम्रो हुन्छ। शिक्षा हादा खाना खानु, शिक्षा हागो नास खाना खाएपछि हैन, खाना खाइसकेपछि फारो सलगजी हानुन गसी छोस्सुमिदा, फारो भनेको तुरुन्तै डाइरेक्ट हैन, तुरुन्तै छिट्टै खाना खाएर भ्याउने बित्तिकै सलगजी भनेको भाँडा माझ्ने कुरा चाहिँ राम्रो हुन्छ। एउटा काम सकेपछि अरू काम गर्नेमा बोनास भनेको छ नि त, त्यस्तो अवस्थामा खाना खाएर भ्याइसकेपछि फारो तुरुन्तै सलगजी हानुको छोस्सुमिदा भनेको भाँडा माझ्ने कुरा चाहिँ राम्रो हुन्छ। 오랫동안 노래를 부르다 목이 너무 아프네요। फुरुदालाई फुरुदा भने गाउनु, फुरुदा दा हटाएर फुरुको नास। ओरेतोङान लामो समय अवधि, ओरेतोङानको अर्थ हुन्छ लामो समय अवधिसम्म। नोरे फुरुको नास, नोरे भने गीत, फुरुदा गाउनु, फुरुको नास लामो समय अवधि गीत गाएकोले हैन, गीत गाएपछि चाहिँ मोगी चोम आफुने हो, घाँटी अलि दुख्यो, दुखेको रहेछ। के भएर दुखेको रहेछ? लामो समय गीत गाएपछि हैन, फुरुको नास ओरेतोङान लामो समयसम्म नोरे भने गीत, फुरुदा गाउनु, फुरुको नास गाएपछि मोगी चोम आफुने हो, घाँटी दुख्यो। उन्दोङ हादा भनेको व्यायाम गर्नु, नुल फिकाउने हो भनेको सधैँ थकित हुनु। उन्दोङ हादाको दा हटाइदिनुहोस् नि, गो नास, उन्दोङ हाको नास व्यायाम गरेपछि नुल भनेको थाहा छ नि, नुल भनेको सधैँ, फिकाउने हो भनेको थकित हुनु, थकित भन्छ है त। नानुन आचिमे इरनास स्यावारुल हेयो अनि स्यावारुल कुत्नादा आछिम शिक्षा हेयो। अब यसलाई चाहिँ हामीले बनाउनु पर्यो है त। इरनास नानु आचिमे इरनास स्यावारुल हेयो, स्यावर कुत्नादामा कुत्नाको नासै, स्यावर कुत्नाको नास आछिम शिक्षा हेयो। म बिहान उठेर सावर गरेँ अनि अथवा सावर गर्छु अनि स्यावरुल कुत्नाको नास सावर गर्ने हामीले नुहाइ धुवाइ गरिसकेपछि आछिम शिक्षा हेयो, बिहानको खाना खान्छु। सुक्चे हादा था हादा फाक्के छिङ्गुल मान्ना र खादा, मान्ना र खादा भनेको भेट्न जानु, भेट्न जानु। सुक्जे था हादाको था हागो नास होमवर्क सोमवर्क सबै गरेर भ्याइसकेपछि फाक्के बाहिर छिङ्गुरु मान्ना र खायो, छिङ्गु मान्ना र खायो भनेको साथी भेट्न जान्छु। सुक्चेरुल था हागो नास साथीलाई सबैलाई भेटिसकेपछि हैन, यसरी सुक्चे थाहाको नास भनेको होमवर्क गरिसकेपछि फाक्के बाहिर चाहिँ छिङ्गु मान्ना र साथीलाई भेट्न खायो भनेको जान्छु। मान्ना र यो कुन ग्रामर लागेको? भिएसटीमा फाछिम भए उ र नभए र भनेको डट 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 न भन्ने जनाउँछ नि, भेट्न भन्नु खोजेको है। सन्सेक्नी सरयु अन्जेकाजी दुरिल कायो, सर सरयु भने कागजपत्र, अन्जेकाजी कहिलेसम्म दुरिल कायो, कहिलेसम्म चक्र्यौँ तपाईँलाई। अनि उसले भन्यो वेवेगा कुत्नाको नास, वेवे भनेको मिटिङ, मिटिङ चाहिँ कुत्ना त सक्नु, कुत्नाको नास सकिसकेपछि छुस्यौ भनेको दिनुहोस्, मिटिङ सकियोस् अनि दिनुहोस्। सौरे तोछाखाको नास छनु ओसुल सार फेकुवाजमे खासयो। सौरे तोछाखाको नास सौलमा पुगिसकेपछि, कोरियाको राजधानी सौल, सौलमा तोछाखाको नास पुगिसकेपछि, यहाँ सौल भयो, यहाँ पुगिसकेपछि कहाँ गयो त ऊ? ओसुल सार, सार भनेको किन्न है, कपडा किन्न, फेक्वाजम भनेको डिपार्टमेन्ट स्टोर है, त्यहाँ चाहिँ खासयो भनेको गएँ। अब एउटा कुरो बुझ्नुपर्ने चाहिँ है, अगाडि र पछाडिको वाक्यमा, दुईवटा वाक्यमा कर्ता सेम छ भने, कर्ता सेम छ र त्यो वाक्यमा चाहिँ मोसन क्रिया भनेको खादा ओदा, थुर खादा थुर ओदा, नेरे खादा नेरे ओदा, इरनादा आन्ता नुक्ता जस्ता क्रिया भएमा चाहिँ गो वा गो नास प्रयोग नगरेर त्यो बेलामा चाहिँ आस अस प्रयोग गर्न सकिन्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो तपाईँहरूलाई। कुनै पनि दुईवटा वाक्यमा छैन, अगाडिको वाक्य र दुईटा वाक्य जस्तो भन्नु खोजेको हो, जस्तो यहाँ सौरे तोछा खाएको नास के भनेको छ यो तपाईँको सौलमा पुग्ने एउटा वाक्य भयो, कपडा किन्न जाने अर्को वाक्य भयो, यसो दुईटा वाक्य भन्नु खोजेको होइन। अगाडि र पछाडिको वाक्यमा कर्ता सेम छ भने हामीले वाक्यमा चाहिँ मोसन क्रिया पनि छ। यो मोसन क्रिया भनेको खादा ओदा थुरखादा, थुरगोदा, नेरेखादा, नेरेओदा, इरनादा, आन्ता, नुक्ता जस्ता भर्ब छ भने यसमा गो अथवा गो नास प्रयोग गरिँदैन। यसमा चाहिँ आस अस प्रयोग गरिन्छ। यो चाहिँ गो अथवा गो नासले चाहिँ के जनाउँछ भने एउटा एक्सन यहाँ छ नि, यो एक्सन सकिसकेपछि अर्को एक्सन अर्को स्टेपमा जाने भन्ने अवस्थामा गो नास प्रयोग गर्ने हो। अब हेर्नु है त, नानुन हाक्वे खागो नास, नानुन हाक्वे खागो नास, नानुन खोङ्बु हेयो। म स्कुलमा पुगिसकेपछि, पुग्ने काम सकियो अनि नानुन खुम्बुयो, यस्तो भन्न मिल्दैन। यस्तो बेलामा हाङ्गुके एक हाक्वे खास प्रयोग गर्ने, आस अस प्रयोग गरिन्छ। स्कुलमा गएर अध्ययन गर्छु, स्कुलमा पुगिसकेपछि खागो नासा गइसक्ने काम सकियो, अब सकियो अनि त्यसपछि पढ्छु भनेर यस्तो भाषा। यो दुइटैमा कर्ता सेम भयो भने प्रयोग गर्न मिल्दैन। नानु हाक्वे खागो नास, नानु खुम्बुयो भन्न पाइएन। यो बेला के भन्नु पर्यो? नानु हाक्वे खास म स्कुलमा गएर अध्ययन गर्छु भन्दाखेरि आस अस प्रयोग गर्नु पर्यो। जस्तो अर्को छ हाल्लासाने ओल्ला खागो नास नानुन साजिनो चिगसयो। हाल्लासान भने कोरियाको पहाडको नाम हो। ओल्ला खाँदा माथि, ओल्ला खाएको नास माथि गइसकेपछि साजिनो चिगसयो फोटो खिचे, यो पनि यसमा भन्न मिल्दैन। यसमा आउँछ ओल्ला खास, ओल्ला खाँदा भनेको पनि यो तपाईँको मोसन क्रिया नै हो है। यसमा पनि हामीले हल्लासाने ओल्ला खास साजिनो चिगसयो भन्नुपर्छ, खागो नास साजिनो चिगसयो भन्न यसमा पनि पाइएन। 12 नम्बर ए अर्को नम्बरमा छ 21 मा चाहिँ नानो ओनुल बसो एस आनको नास, आन्ता भनेर बस्नु, म बसमा बसिसकेर नानु वासै म आएँ यस्तो भन्न मिल्दैन। तपाईँ यहाँ बसमा चढ्नु भएको छ नि, यो बसको सिटमा बस्नु, बसिसकेँ, बसिसक्ने काम सकियो अनि आएँ, त्यस्तो हुँदैन। बसेर आएँ भन्नुपर्छ है। बसेर आएँ भन्दा चाहिँ नानो ओनुल बसु यस आन्जास आस अस लायो, आनको नास भन्न मिलेन। आन्जास वासयो भनेको आएँ, बसेर आएँ भन्नु पर्यो। एक्सनसँगै कन्टिन्यू भयो क्या। यो आनको नास भन्दा चाहिँ बसिने काम सकियो अनि आएँ भन्ने अर्थ लाग्यो, त्यो मिलेन। अर्को अर्को छ सिक्ताङे थुरगास शिक्षा हाँस्यो, यो पनि भएन। यसमा के हुन्छ, सिक्ताङे थुर सरी 21 मा 22 मा हेरौँ है त। 22 मा चाहिँ के छ भन्नुलाई भने सिक्ताङे थुर खागो नास शिक्षा हाँसेयो। सिक्ताङ यो सिक्ताङ भयो, थुर खागो नास यहाँ पुग्यो, सक्यो, पुग्ने काम सक्यो अनि खाना खाएँ, यस्तो भाषा हो यसको अर्थ। तर यो हुँदैन कि त सिक्ताङे थुर खास, सिक्ताङमा गएर चाहिँ खाना खाएँ भन्ने लाग्छ। सिक्ताङे थुर खास शिक्षा हेयो है, खाना खान्छु, त्यस्तो अवस्थामा चाहिँ भित्र गएर खान्छु भन्दा आश लाग्छ। यहाँ गो नास यसरी प्रयोग गर्न सकिँदैन है त। ल अब किताबको हेरौँ। गो नास ब्याडमिन्टन छिगो नास स्यावाहरू हेर्छ। अब कहाँबाट आएको हो भने छिदाबाट आएको। छिदा भनेको खेल्नु है, छिदा भनेको ब्याडमिन्टन खेल्नु भयो, छिदाको छिगो नास यस्तो हुन्छ। ब्याडमिन्टन छिगो नास, ब्याडमिन्टन खेलिसके, ब्याडमिन्टन खेल्ने काम सक्यो, फिनिस, अनि के गर्छ उसले सावा हेर्छ नुहाइधुवाइ गर्यो। थैगुन हागो नास, थैगुन हादा है, थैगुन हादा, थैगुन हादा भनेको कामबाट छुट्नु है। अब जहाँ हटाइन थैगुन हागो नास, कामबाट छुटेपछि खाँचीसँगै सान्छे खारा खायो। सान्छे खारा भनेको घुमफिर गर्न है, माथि सुक्चे हागो नास छिङ्गु मान्न र खायो भनेको थियो नि, त्यस्तै हो। छिबे तोछा खाएको नास छनुवा हाल्के हो, तोछा खाएको नास थोछा खाँदा, थोछा खाँदामा थोछा खाएको नास म घर पुग्छु, पुगिसकेपछि अनि फोन गर्छु है। त्यस्तो अवस्थामा चाहिँ छिबे तोछा खाएको नास छनुवा हाल्के हो, म फोन गर्नेछु भनेर भने है त। ल अब यसमा भएको हेरौँ हामी, यहाँ के के लगाएको छ, के के सिकाएको छ हामीलाई भने एङवा फोदा भनेको छ, यो काम सकेपछि यो काम गर्ने भने सोपिङ हादा एङवा फोगो नास, एङवा फोगो नास भनेको फिल्म हेरिसकेपछि सोपिङ हेर्छ भनेको सपिङ गरेँ भनेको छ है। अब हेर्नुहोस् त सेबे हादा थक्थामुल थुत्ता। अब हामीले के गर्नु पर्यो भन्नुला भने सेबे हागो नास, सेबेरुल हादालाई हागो नास थक्थामुल रसयो। यस्तो हुन्छ। सेबेरुल हागो नास, सेबे भनेको ढोग है, नयाँ वर्षमा गर्ने ढोग गरिसकेपछि थक्दामुल थक्तामुल रसयो भनेको थक्ताम भनेको चाहिँ आशीर्वाद सुने भनेको है। अब अर्को छ फाबुल मग्दा। फाबुल मग्दा के हुन्छ, मको नास, 밥을 먹고 나서 설거지를 했어요. 밥을 먹고 나서 설거지를 했어요. अर्को छ छारेरुल छिनेदा। छारेरुल छिनेगो नास श्राद्ध गरिसकेपछि हैन तक्कोगुल मगसयो। 운동하고 나서 샤워해요. 운동하고 나서. 운동하고 나서 샤워해요. 샤워했어요. यसरी भन्नु पर्यो हैन। एउटा काम गरेपछि अर्को काम गर्ने भन्दा 샤워 차례를 지내고 나서 दा हटाइन गो नास जोडिदिनुहोस् तक्कुल मगसयो। 운동하다 दा हटाइन 운동하고 나서 व्यायाम गरिसकेपछि 샤워했어요. नुहाइधुवाइ गरेँ। ल अब अर्को छ। अब यसमा चाहिँ तपाईँको 8 बजे एउटा एदलसीमा तपाईँको सान्चेक हेस्सयो, आउसीमा आचिमुल मगसयो, एलसीमा हाङ्गुको खुम्बु हेस्सयो, हान्सीमा छमसिमुल मगसयो, थारासिरुल मान्नासयो, छाङ्गुल फासयो, छनेगुल मगसयो, टेलिभिजन फासयो, स्यावा हेस्सयो, छामुल छासयो। अब डट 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 पछि यो गरेँ भन्नु पऱ्यो हैन। मादुसिनुन सान्चेक हागो नास, यो सान्चेक हादा छ नि, सान्चेक हागो नास आचिमुल मगसयो, यो गरेपछि के खायो उसले? आचिमुल मगसयो, बिहानको खाना खायो। अब त्यसपछि मादुसिनुन आचिमुल मक्कु नास, अब यो भन्नु पर्यो नि आचिमुल मग्दा हो, आचिमुल मक्कु नास खङ्बुरुल हेस्सयो, अध्ययन गर्यो है। अब गो नास भन्दा अगाडि हामीले पास्ट टेन्समा लेख्न मिलेन है, गो नास भन्दा अगाडिको पास्टमा लेख्न मिल्दैन। जस्तो अब यो यहाँसम्म उसले बनाएको छ आचिमुल मक्को नास, आचिमुल मक्को नास खुम्बु हेस्सयो यहाँ भयो। अब यसबाट बनाऊँ है त। मादुसीको मादुसी नै लेख्नुहोस्। मादुसिनुन हाङ्गुगरुल खुम्बु हादा है, हाङ्गुगरुल खुम्बु हागो नास, यो खुम्बु हेस्सयो छ नि, खुम्बु हेस्सयो भनेको पास्ट टेन्स भयो, यसको भर खुम्बु हादा हो, दा हटाएर खुम्बु हागो नासा आयो। अगाडिकोलाई खुम्बु हेको नासा भनेर हामीले पास्टमा लानु पाइँदैन, खुम्बु हागो नासा गो नासा अटोमेटिक अगाडिको सेन्टेन्स पास्टमा आइसक्यो। अध्ययन गरिसकेपछि छमसिम मगसयो, छमसिमुल मगसयो यस्तो भन्नुहोस् है त। मादुसिनुन हाङ्गुगरु खुम्बु हागो नास छमसिमुल मगसयो। अब छमसिमुल मगसयोको भर चाहिँ के हो भन्ला भने छमसिमुल मग्दा हो नि, छमसिमुल मग्दा हो है। छमसिमुल मग्दा भएपछि अब खाना खाएपछि के गरेको छ उसले? थारासिरु मान्नासयो। अब के गर्नु पर्यो भने छमसिमुल मग्दाको दा हटाएर मक्को नास, छमसिमुल मक्को नास हैन, छमसिमुल मक्को नास उसले के गर्यो त? थारासिरुल मान्नासयो। अब मान्नासयोको भर के हुन्छ? मान्नादा हुन्छ नि, यसरी मान्नादा हुन्छ। अब मान्नादामा के गर्नु पर्यो? मान्नादामा दा हटाएर मान्नाको नास, थारासिरुल मान्नाको नास, मान्नाको नास छाङ्गुल फासयो है। यो गरेपछि यो गर्यो। अब छाङ्गुल फासयको भर के हुन्छ? छाङ्गुल फोदा है। अब फोदा के हुन्छ? फोदाको दा हटाइदिनुहोस्, फेरि के गर्नुहोस्? फोगो नास, छाङ्गुल फोगो नास के गर्यो उसले? छनेगुल मगसयो, बेलुका खाना खायो है। यो पछि भयो। अब मगसयको भर के हो? मग्दा हो, फेरि मग्दा भयो। अब मग्दाको दा हटाइदिनु, फेरि छनेगुल मक्को नासा के गर्यो उसले? टेलिभिजनुल फासयो, टिभी हेऱ्यो। अब टिभी हेर्नुको भर के भयो त? फेरि यसको के भयो? फोदाको फासयोको के भयो? फोदा भयो। फोदाको दा हटाइदिनु, फेरि के गर्नु पर्यो? टेलिभिजन फोगो नासा स्यावारुल हेसयो, स्यावा गर्यो। अब सावारुल हागो नासा, स्यावा हादा हो नि, हादा दा हटाइदिनुहोस्, स्यावार हागो नासा छामुल सासयो, सुत्ने काम गर्यो है त। एउटा काम गरिसकेपछि अर्को काम गर्यो है। यसलाई अगाडिको वाक्यलाई चाहिँ हामीले पहिला भरमा लाने, यसलाई हादा गर्ने, मगसलाई मग्दा गर्ने, खुम्बु यसलाई खुम्बु हादा गर्ने, मगस मग्दा भयो, मान्नादा भयो, फोदा भयो, मग्दा, फोदा, हादा र छादा हो। त्यसलाई चाहिँ दा हटाएर गो नास यो गरेपछि हो। आचिमुल मक्को नास हाँगोगरु खम्बु हेस्सयो। हाँगो खम्बु हागो नास, हादालाई हागो नास छमसिमुल मगसयो। छमसिमुल मक्को नास थारासिरुल मान्नासयो। मान्नादाको मान्नाको नास छाङुल फासयो। छाङुल फोगो नास छनेगुल मगसयो। छनेगुल मक्को नास टेलिभिजन फासयो। टेलिभिजन फोगो नास स्यावा हेसयो। स्यावा हागो नास छाङुल फासयो। यसरी डट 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 पछि हामीले बनाउनु पर्यो है त। ल यसलाई यसरी बनाउनु होला। अर्को ग्रामर चाहिँ छ उल्चुल आल्दा मरुदा। यो उल्चुल आल्दा मरुदा भनेको के हो भने कसैलाई केही गर्ने कुरा थाहा छ, मलाई केही गर्ने कुरा मलाई थाहा छ, मैले जानेको छु, वा मलाई त्यो काम गर्ने मसँग क्षमता छ भनेर कसैलाई केही काम गर्न थाहा छ, जानेको छ वा जानेको छैन भनेर जानकारी गराउँदा प्रयोग गरिन्छ। यो चाहिँ क्रियामा प्रयोग गरिन्छ। कसैलाई केही गर्ने, कसैसँग केही गर्ने क्षमता छ वा छैन भन्न प्रयोग गरिन्छ। कुनै पनि भिएसटी लिने हैन, भिएसटीमा फाछिम छ भने उल चुल आल्दा लगाउनुहोस्, आल्दा लगाउनुहोस् अथवा उल चुल मोरुदा लगाउनुहोस् हैन। फाछिम छैन भने रिउल चुल आल्दा गर्नुहोस् अथवा रिउल चुल मोरुदा गर्नुहोस्। कुरो बुझ्नुभयो नि? यो चाहिँ फाछिम भएमा, भिएसटीमा फाछिम भएमा जनाउँछ। यसले के जनाउँछ? भिएसटीमा फाछिम नभएमा जनाउँछ। उल्चुल आल्दाको अर्थ हुन्छ थाहा छ, मोरुदाको अर्थ हुन्छ थाहा छैन अथवा म यो काम गर्न सक्दिनँ भन्न पर्ने प्रसङ्गमा हामीले उल्चुल आल्दा उल्चुल मोरुदा प्रयोग गरिन्छ। यो हामीले एकचोटि पढाएको थियौँ नि, उल्सु इत्ता उल्सु अप्ता, त्यस्तै हो, तर यसको सेन्स र यसको सेन्स कुनै कुनै सेन्टेन्स वाक्यमा चाहिँ फरक अर्थ पनि लाग्न सक्छ है। अब भिएसटीमा फाछिम छ भने उल्चुल आल्दा मोरुदा भिएसटी फाछिम भएमा, भिएसटीमा रिउल्चुल आल्दा मोरुदा फाछिम नभएमा भनेर भन्छ है। यदि र फाछिम छ, भिएसटीमा र फाछिम छ भने र हटेर उल्चुल आल्दा मोरुदा लाग्छ। र छ भने र हट्छ, हटेर रिउल्चुल आल्दा रिउल्चुल मोरुदा लाग्छ। आल्दा छ भने आल्दालाई आरायो बनाइदिनुहोस्, मोरुदा छ भने लास्टको मोरुदालाई मोल्लायो बनाइदिनुहोस् अथवा मोरुम्निदा बनाइने पाइन्छ। त्यो भयो है। अब पहिला हामीले भर्बलाई हेरौँ। इग्दा पढ्नु फाछिम छ, इल्गुलचुल आल्दा भनेको पढ्न सक्छु, पढ्ने क्षमता छ। इल्गुलचुल मोल्लायो भन्यो भने चाहिँ पढ्न सक्दिनँ अथवा पढ्ने क्षमता छैन। छात्ता खोज्नु, छाजुलचुल आल्दा खोज्न सक्छु, फेला पार्न सक्छु, अथवा मोरुदा भनेको फेला पार्न सक्दिनँ अथवा खोज्न सक्दिनँ। छाप्ता समाउनु, छाबुलचुल आल्दा समाउन सक्छु, समाउने क्षमता छ अथवा समाउने क्षमता छैन। मान्दुल्दा चाहिँ के हुन्छ भन्नुला भने मान्दुल्दाको भिएसटी मान्दुल हुन्छ, र फाचिमे र हटेर रिउलचुल भनेको छ, र हट्यो र मान्दुलचुल आल्दा मान्दुलचुल मरुदा। बनाउने तरिका थाहा छ, बनाउने तरिका थाहा छैन हो। यसै गरेर हामीले अब खेदा भनेको अन गर्नु, खेलचुल आल्दा खेलचुल मरुदा, अन गर्ने कुरा थाहा छ, अन गर्ने कुरा थाहा छैन। मारहादा माल हालचुल आल्दा माल हालचुल मरुदा भनेको कुराकानी गर्न सक्छु, कुराकानी गर्न सक्दिनँ। अब छादा, छादाको अर्थ धेरै लाग्छ। अहिले खेल खेल्नु, ब्याडमिन्टन खेल्नु, गिटार बजाउनु हैन, पियानो बजाउनुलाई पनि हामीले छादा नै भन्छौँ, छिदा भन्छौँ। तर यसमा चाहिँ अहिले छिलचुल आल्दा छिलचुल मरुदा भन्यो भने म केही अब अगाडि खिथा लेख्यो भने गिटार छिलचुल आरायो भने म गिटार बजाउन सक्छु अथवा गिटार बजाउने क्षमता छ भन्ने प्रसङ्ग लाग्छ। यो त्यसरी बुझ्नु होला है त। र यो चाहिँ तपाईँको अनि थुत्ता आयो भने थुत्ताको द हटेर थुरुलचुल आल्दा थुरुलचुल मरुदा लाग्छ। कुनै कुरा सुन्न सक्छु, कुनै कुरा सुन्न सक्दिनँ भन्न खोजेको होइन। ल कोछिदाको कोछिलचुल आल्दा कोछिलचुल मरुदा भनेको मर्मत गर्न सक्छु, मर्मत गर्न सक्दिनँ। अब यो चाहिँ के हुन्छ भने अतन इरुल हाल्सु इस्सयो भने कस्तो काम गर्न सकिन्छ, कस्तो काम गर्न सकिन्छ भन्दाखेरि म यस्तो काम गर्न सक्छु भनेर जवाफ दिने प्रसङ्गमा यो प्रयोग गरिन्छ। हाल्सु नुङनेक भनेको छ, नुङनेक भनेको क्षमता हो, गर्न सक्ने क्षमता, मसँग यो काम गर्न सक्ने क्षमता छ भन्दाखेरि गर्न सक्ने क्षमताको बारेमा व्याख्या गर्दा यो ग्रामर प्रयोग गरिन्छ। फाङफ फेवस अतके हानुन्जी आरायो, फाङ्फ भनेको तरिका, कुनै काम गर्ने तरिका सिकेर अतके हानुन्जी आरायो भनेको कसरी गर्ने भन्ने कुरो थाहा छ अथवा कसरी गर्ने कुरो भन्ने थाहा छैन, त्यस्ता कुरा हुन्छ नि। सिकिसकेपछि त थाहा छ भन्नु पर्यो नि। कुनै काम सिकेर सिप सिकेर म यो गर्न सक्छु भन्नु प्रसङ्गमा पनि हामीले यो ग्रामर प्रयोग गर्न सकिन्छ। अब सेन्टेन्सहरू सेन्टेन्स अझै बढी बुझिन्छ है त हामीले है त। सेथाकी भनेको छ, सेथाकी भनेको वासिङ मेसिन भयो, सायङ हादा भनिसक्छ है। अब सायोङ हादाको के हुन्छ? सायोङ हादाको भिएसटी सायोङ हा भयो। अब फाच्छिम छैन नि, सायोङ हाल छुल मोल्लायो, ल मोरुदाको मोल्लायो, सायोङ हाल छुल मोल्लायो भनेको प्रयोग गर्न सक्दिनँ। म सेताकी कसरी प्रयोग गर्ने भन्ने सक्दिनँ, तर छिगुमुन अहिले चाहिँ सेताकी रुल सायोङ हाल छुल आरायो। यस्तो अवस्था लाग्छ है। छिगुमुन पहिला चाहिँ मलाई सेताकी चलाउन जान्दैन थिएँ, साइङ हालचुल मोल्लायो, त्यो चलाउन सक्ने क्षमता थिएन। छिगुमुन सेताकी साइङ हालचुल आरायो, अहिले चाहिँ सेताकी चलाउन सक्छु भन्ने प्रसङ्गमा हामीले यसरी साइङ हादालाई यसरी प्रयोग गरिन्छ। छनुन हाँगुगरुल, हाँगुको कोरियन भाषा हादा भने गर्नुभयो, हादामा फाछिम हा भयो, भिएसटी हा भयो, हालचुल आरायो, म कोरियन भाषा गर्न सक्छु। हालचुल आरायो भनेको म कोरियन भाषा गर्न सक्छु भन्ने अर्थ लाग्छ है त। छन हाँगुगरुल हालचुल आनुन्दे, छनुन हाँगुगरुल हाँगुगनुन भने कोरियन भाषा चाहिँ हालचुल आनुन्दे गर्न सक्छु, तर एङ्गनुन, तर एङ्ग भनेको इङ्ग्लिस भाषा चाहिँ हादा मोरुदा छ, के गर्नु पर्यो? हालचुल मोल्लायो, यसरी गर्दाखेरि हालचुल मोल्लायो। छन हाँगुगरुल हालचुल आनुन्दे म कोरियन भाषा गर्न सक्छु, तर यङ्ग भनेको इङ्ग्लिस भाषा चाहिँ हालचुल मोल्लायो, यङ्ग भनेको इङ्ग्लिस छ, इङ्ग्लिस भाषा चाहिँ गर्न सक्दिनँ है त। यसै गरी यो 5 हेर्नुहोस् त। छनुन टेनिसरुल छिलचुल मोरुनुन्दे हानबन फेवा फोगो सिफयो। ए अहिले भने चाहिँ छिदा भनेको खेल्नु भनेर होइन, टेनिसु छिलचुल मोल्लायोलाई छिलचुल मोरुनुन्दे बनाएको छ है, कुनै नुन्दे उन्दे ग्रामर लगाएको। छनुन टेनिसरुल छिलचुल मोरुनुन्दे, म टेनिस खेल्न सक्दिनँ, नसके पनि एकचोटि हानबन फेवा फोगो सिफयो, हानबन एक पटक फेउदा सिक्नु, फेवा फोगो सिफयो भनेको सिकिहेर्न चाहन्छु, सिकिहेर्न, एकचोटि सिकिहेर्न चाहन्छु, गरिहेर्न चाहन्छु। छेगा एजनेनुन इल्बोनरुल इल्गुलचुल आरसयो, एजन भनेको विगतमा, इल्बोन भने जापानिज भाषा, इग्दा भने पढ्नु, इल्गुलचुल आरसयो भनेको पढ्न सक्थे, उल्चुल आल्दा मरुदा आएको छ नि यसमा है। विगतमा चाहिँ जापानिज भाषा पढ्न सक्थे। खुरन्दे छिगुमुन तर खेसो खुम्बु हाजी आनास, तर अहिले लगातार अध्ययन नगरेकोले छिगुमुन अहिले चाहिँ था इजबरेसयो, इजबरेसयो भनेको बिर्सिए, सबै बिर्सिए हैन। छिगुमुन इल्बोनरुल इग्दाको के हुन्छ? इल गुल चुल मोल्ला। तर अहिले चाहिँ जापानिज भाषा पढ्न सक्दिनँ, पहिला पढ्न सक्थेँ। इल्गुलचुल आरसयो खुरन्दे खेसो खुन्बु हाजी आनास छिगुमुन था इजबरेसयो, सबै बिर्से, छिगुमुन इल्गुलचुल मोल्लायो, अहिले पढ्न म सक्दिनँ है त। कुनै काम गर्न सक्छु, कुनै काम गर्न सक्दिनँ, कुनै काम गर्ने क्षमता छ, कुनै काम गर्ने क्षमता छैन भन्न प्रयोग गरिन्छ है यो। जस्तो फुलकोपीरुल मान्दुलनुन फाम्फबुल फेवसयो, उसले सिक्यो नि, सिकेर जाने हो, के जाने त? फुलकोपी मान्दुलुन फाम्फ बनाउने तरिका चाहिँ फेवसयो, मान्दुलुन फाम्फ भनेको बनाउने तरिका है, फेवसयो भनेको सिके। खुरेस फुलकोपीरुल मान्दुल्दाको के हुन्छ? मान्दुलचुल आरायो, मान्दुलचुल यो भनेको नुङ्रेको क्षमता भयो। खुरेस त्यसैले फुलकोपीरुल भनेको कोरियन फुड चाहिँ मान्दुलचुल आरायो भनेको बनाउन सक्छु। अर्को छ छनुन सुयङ फेवसयो, मैले स्विमिङ सिकेँ। सुयङुल हालचुल आरायो, म स्विमिङ खेल्न सक्छु, तर खुरन्दे छिगुमुन थारिरुल थाछ्यासयो, अहिले चाहिँ के भयो? मेरो खुट्टामा चोट लाग्यो। छेगा सुयङुल हालचुल आल्जिमान, जिमान भने के भयो? तापनि, तर मैले स्विमिङ खेल्न सके तापनि, स्विमिङ खेल्ने मेरो क्षमता भए तापनि, स्किल भए तापनि थारिरुल थाछ्यास सुयङ हाल्सु अपसयो है त।
अब यसले के जनायो भन्नुला भने सुयङुल फेवस मैले स्विमिङ सिकेँ, सुयङुल हालचुल आरायो स्विमिङ खेल्न सक्छु, स्विमिङ खेल्न सक्ने क्षमता छ मसँग। खरन्दे छिगुमुन थारिउल थाछ्यासयो तर अहिले खुट्टा मेरो चोट लागेको छ, चोट लागेपछि म स्विमिङ गर्न सक्दिनँ। छेगा सुयङुल हालचुल आल्जिमान मलाई स्विमिङ खेल्न जाने तापनि स्विमिङ खेल्ने क्षमता भए तापनि थारुल थाछ्यास के को कारणले गर्न सकेन त अहिले थारुल थाछ्यास सुयङुल हाल्सु अप्सयो स्विमिङ खेल्न सक्दिनँ। हो, यस्तो बेलामा हामीले उल्चुल आल्दार उल्चुल मोरुदाको यसरी लेख्न सकिन्छ है त। अब जस्तो सुयङ उल हालचुल आरायो भन्नु र सुयङुल हाल्सु इसयो भन्नु एउटै भयो। सुयङ हालचुल आरायो भने पनि स्विमिङ खेल्न सक्छु हो, सुयङ हाल्सु इसयो भने स्विमिङ खेल्न सक्छु हो। तर यो दुईटाको कुरो फरक छ भने यो केसमा फरक छ। छेगा सुयङ फेवसयो स्विमिङ सिकेँ, सुयङ हालचुल आरायो फेवसयो आरायो सिकेर जाने, यो बेलामा हालचुल आरायो नि हुन्छ, हाल्सु इसयो पनि हुन्छ। तर 그런데 지금은 다리를 다쳤어요. अहिले मेरो के भयो, खुट्टामा चोट लाग्यो। 제가 수영을 할 줄 알지만 म स्विमिङ खेल्न सके तापनि 다리를 다쳐서 수영할 수 없어요. म स्विमिङ खेल्न सक्दिनँ। अब यो 수영 할 줄 알아요 र 수영 할 수 있어요 भनेको स्विमिङ गर्न सक्छु, स्विमिङ गर्न सक्छु। 수영 할 줄 अब आरायो ठाउँमा मोल्लायो लेखौँ है त, मोल्लायो 수영 할 수 없어요 भन्नु है त, 수영 할 수 없어요। अब खुरेछ थारिरुल थाच्छस 수영 할 수 없어요 भन्ने ठाउँमा 수영 할 줄 몰라요 लेख्न पाइन्छ पाइँदैन है। मैले सिकेँ, म स्विमिङ गर्न सक्छु, मेरो खुट्टा चोट लाग्यो, अहिले म खेल्न जाने तापनि मसँग खेल्ने क्षमता भए पनि चोट लागेको कारणले गर्न सक्दिनँ भनेको नि हो। त्यस्तो अवस्थामा हेर यहाँ चाहिँ सुयङ हाल्सु अपसयो भनेको ठाउँमा सुयङ हाल्छु मोल्लायो लेख्न चाहिँ पाइँदैन। यसको मतलब, यसको अर्थ यहाँ के लाग्छ भने स्विमिङ गर्ने क्षमता छैन मसँग, त्यो स्किल छैन भन्ने अर्थ लाग्छ। स्किल छ तर चोट लागेकोले नसकेको कारणले यहाँ सुयङ हाल्सु अपसयो भन्नुपर्छ, सुयङ हाल्छु मोल्लायो भन्न पाइँदैन। ल, अतन अनारुल हाल्चुल आरायो कस्तो भाषा सक्नुहुन्छ? हाङ्गुगरुल हाल्चुल आरायो कोरियन भाषा गर्न सक्छु, यङ्गरु हाल्चुल आरायो यङ्ग पनि गर्न सक्छु। हादा भने गर्नु, हाल्चुल आरायो गर्न सकिन्छ। अतन उम्सिकुल मान्दुलचुल आरायो कस्तो खाना बनाउन सक्नुहुन्छ? छन् खिम्फाबुल मान्दुलचुल आरायो, छन् रामेनुल मासिक्के मिठो गरी, मिठो गरी कुरिदा भने उमाल्नु, कुरिलचुल आरायो भनेको उमाल्न सक्छु। के कस्तो खाना बनाउन सक्नुहुन्छ? खिम्फा पनि बनाउन सक्छु, खिम्फाबुल मान्दुलचुल आरायो। छन् रामेन, रामेन भने चाउचाउ हो, चाउचाउ पनि मासिक मिठो गरी कुरिलचुल आरायो भनेको उमाल्न सक्छु। ल, अब तल हेरौँ है त। अतन उन्दोङुल हालचुल आरायो भनेको छ, कस्तो खेल खेल्न सक्नुहुन्छ? सुयाङ। सुयाङको के हुन्छ? सुयाङ हालचुल आरायो अथवा ब्याडमिन्टन छिदा, ब्याडमिन्टनुल छिदाको छिलचुल आरायो, ब्याडमिन्टन खेल्न सकिन्छ। सुखिरुल थादा, सुखिरुल थालचुल आरायो, सुखिरुल थालचुल आरायो। स्की चढ्न सक्छु, ब्याडमिन्टन थिल्चुल आरायो, ब्याडमिन्टन खेल्न सक्छु। अनि गएर तपाईँको सुयाङ भनेको स्विमिङ गर्न पनि सक्छु भनेर भन्नु पर्यो है त। ल, अतन आकिरुल थारुलचुल आरायो, थारुदा भनेको बजाउनु हो के, बाजा बजाउनु, बाजा। आकी भनेको वाद्य वादन सामग्रीहरू बजाउने कुराहरू, बाजा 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 गाजाहरू के, बाजा गाजाहरू अनि कुनै सामानहरू, म्युजिकल इन्स्ट्रुमेन्टहरू भन्छ नि, वाद्य वादन सामग्रीहरू। अतन आकिरुल थारुलचुल आरायो भने कस्तो बाजाहरू चाहिँ तपाईँ बजाउन सक्नुहुन्छ, कस्तो म्युजिकल इन्स्ट्रुमेन्टहरू चाहिँ तपाईँले बजाउन सक्नुहुन्छ। पियानो छिदा छ नि, पियानो छिदाको दा हटाइदिनु, छिल चुल आरायो। मलाई पियानो बजाउन सक्छु अथवा पियानो बजाउने क्षमता छ। खितारु छिदाको छिल चुल आरायो, मलाई गिटार पनि बजाउन सक्छु, पियानो पनि बजाउन सक्छु। अतन आखिरो थारुल चुल आरायो, खितारुल फेउल चुल आरायो, खितारुल छिलचुल आरायो है त। उन्दुङ हालचुल आरायो, छनुन उन्दुङ हालचुल आरायो, मलाई गेम खेल्न सक्छु। छुङ्गुग छेगुल इलगुलचुल मल्लायो, छुङ्गुग भनेको चाइनिज भाषाको छेक भनेको किताब, इलगुलचुल मल्लायो भनेको पढ्न सक्दिनँ हैन, चाइनिज भाषा किताब पढ्न सक्दिनँ। खिम्चीरुल मान्दुलचुल आरायो, खिम्ची भने कोरियन अचार खिम्ची, मान्दुलचुल आरायो भनेको बनाउन सक्छु। थारासिरुल एउरी हानुनग छोआयो। अब हेर्नु है त 16मा के भनेको छ भने थारासिरुल एउरी हानुनग छोआयो, तपाईँलाई खाना बनाउन सक्नुहुन्छ ने छोआयो, तपाईँलाई खाना बनाउने कुरा मनपर्छ भन्दाखेरि ने मनपर्छ, हजुर छोआयो ठिक छ भन्यो। मुसुन एउरी हालचुल आरायो, कुन खाना बनाउन सक्नुहुन्छ त? बिबिम्फाप इराङ फुलकोकीरुल मान्दुलचुल आरायो, मलाई बिबिम्फाप बनाउन सक्छु र फुलकोकी पनि बनाउन सक्छु। थारासी एउरी हानुनग छोआयो, थाराजी खाना पकाउने कुरा मन पराउनुहुन्छ, ने छोआयो हजुर मन पराउँछु। मुसुन एउरी रुल हालचुल आरायो, कुन खाना बनाउन सक्नुहुन्छ? बिबिम्फाप इराङ, इराङ भनेको र फुलकोकी, फुलकोकी चाहिँ मान्दुलचुल आरायो भनेको बनाउन सक्छु। ल अर्को छ हाङ्गुक सेङ्वारी अत्यो भनेको छ। हाङ्गुक सेङ्वाल भनेको कोरियाली जीवन, कोरियाली लाइफ, कोरियाली लाइफ चाहिँ कस्तो छ? छौमेनुन हाङ्गुकहरू छाल हालचुल मोल्लास हिमदुरसयो। छौमेनुन सुरुमा हाङ्गुक कोरियन भाषा हालचुल मोल्लास भने गर्न नसकेर, सुरु सुरुमा कोरियन भाषा गर्न नसकेर हिमदुरसयो भने मलाई गाह्रो भयो। कस्तो छ लाइफ भनेको छ, कोरियन भाषा नजानेर गाह्रो भयो भने मोल्लास हालचुल मोल्लास गर्न नसकेर कोरियन भाषाको क्षमता नभएर गाह्रो भयो। छिगुमुन अत्य हो, तपाईँलाई अहिले कस्तो छ? छिगुमुन हाङ्गुल हालचुल आल्गो, कोरियन भाषा पनि गर्न सक्छु, हालचुल आल्गो गर्न पनि सक्छु, तर हाङ्गुक मुनवादो आरास कोरियन संस्कृति पनि थाहा भएर छङमाल छेमिसयो साँच्चै रमाइलो भएको छ। पहिला गाह्रो भयो कि हिमदुरसयो, किन हिमदुरस, किन हाङ्गुकहरू छाल मोल्ला छ, कोरियन भाषा राम्रो थाहा नभएर गाह्रो भयो। अहिले के भएको छ? छेकुमुन हाङ्गुल छाल हालचुल आरायो, अहिले चाहिँ कोरियन भाषा राम्रो बुझ्छु र हाङ्गुक मुनुवा कोरियन संस्कृति पनि राम्रो थाहा छ है। हाङ्गुक मुनुवादो आरास छङमाल छेमिसयो। ल अब हेर यहाँबाट बुझ्न पर्ने कुरा छ है 18 को है त। उन्जङ हालचुल आरायो, उन्जन हालचुल आरायो, म ड्राइभ गर्न सक्छु, ड्राइभ गर्ने क्षमता छ, गाडी कसरी चलाउने भन्ने कुरो मलाई थाहा छ। उन्जन हाल्सु इसयो गर्न सक्छु, हालचुल आरायो भनेर हाल्सु इसयो भने एउटै भयो, केही फरक छैन यसमा। छनुन उन्जन हाल्सु इसयो ड्राइभ गर्न सक्छु, उन्जन हालचुल आरायो ड्राइभ गर्ने तरिका मलाई थाहा छ, एउटै हो। हाजिमान तर पुक्छे मेनाजुङ अप्सयो, मसँग लाइसेन्स छैन, के छैन? अन्तर्राष्ट्रिय लाइसेन्स छैन है, ड्राइभिङ लाइसेन्स इन्टरनेसनल लाइसेन्स छैन, छैन भने खुरेसा हाङ्गुएस उन्जन हाल्सु अप्सयो, कोरियामा ड्राइभ गर्न सक्दिनँ हो। यस्तो बेलामा खोरेसा हाङ्गुएस उन्जन हाल्चुल मोल्लायो भन्न पाइँदैन, कोरियामा ड्राइभ गर्न सक्ने क्षमता छैन भन्न मिल्दैन है। यस्तो बेलामा चाहिँ हाङ्गुएस उन्जन हाल्सु अप्सयो भन्नुपर्छ। यसले चाहिँ के जनाउँछ भने ड्राइभिङ लाइसेन्स नभएकोले ड्राइभिङ चलाउन सकिनँ भन्ने अर्थ लाग्छ। यसले चाहिँ क्षमता छैन, म त्यो स्टेरिङ नै समाउन सक्दिनँ भन्ने अर्थ लाग्यो यसको। त्यो होइन, ड्राइभिङ चलाउन सक्छ, क्षमता छ, गर्न सक्छ, तर लाइसेन्स नभएको कारणले गर्न सक्दैन भन्दा उन्जन हाल्सु अप्सय भन्नुपर्छ। तर यसमा खुरेस, यसको सट्टामा खुरेस हाङ्गुगेस उन्जन हाल्चुल मोल्लायो भन्न चाहिँ मिल्दैन। यसको अर्थ चाहिँ के हुन्छ भने म कुनै पनि गाडी नै चलाउन छुनै सक्दिनँ भन्ने अर्थ लाग्छ। छुन सक्ने हो, चलाउन सक्ने हो, लान सक्ने हो, तर लाइसेन्स नभएको कारणले चाहिँ त्यहाँ चलाउन चाहिँ बन्देज भएको अर्थमा हामीले उन्जन हाल्सु अप्सय भन्नुपर्छ, उन्जन हाल्चुल मोल्लायो भन्न पाइँदैन। नेल सेङ्गिल पाथी ओल्सु इसयो भनेको छ नि, भोलि बर्थडे पार्टीमा ओल्स आउन सक्नुहुन्छ भनेको छ। नेल बत्ती सेङ्गिल पाथिए, नेल सेङ्गिल पाथी ओल्सु इसयो भनेको आउन सक्नुहुन्छ भनेको छ। नेल सेङ्गिल पाथी ओल्चुल आरायो भन्न यो यस्तो पनि मिल्दैन। ओल्चुल आरायो भनेको आउने क्षमता छ, तपाईँले स्किल जान्नुभएको छ, आउन सक्ने स्किल। अब बर्थडे पार्टीमा आउने नआउने त स्किल होइन नि त, त्यस्तो अवस्थामा ओल्चुल आरायो भन्न पाएन, ओल्सु इसयो ओल्सु अप्सयो भन्नुपर्छ। यी खेके साइङ हाल्चुल आरायो, यो मेसिन चलाउन सक्नुहुन्छ, चलाउने भनेको चाहिँ के हो त? क्षमता भयो है। यी खेकेहरू साइङ हाल्चुल आरायो, चलाउने क्षमता छ। अनि यो हाल्चुल मोल्लायो, मलाई थाहा छैन। थारुन सारामेगे अथवा थारुन सारामुल मुरफोसे, अरू मान्छेलाई सोधी हेर्नुहोस्। यदि यहाँ यी खेल साइङ हाल सो अपसय भनेको भए यो चलाउनै सक्दिनँ, यो बिग्रिया छ चलाउन सक्दिनँ अथवा केही पनि हुँदैन भन्ने हुन्थ्यो। यहाँ चलाउने तरिका थाहा छैन, मलाई चलाउने तरिका थाहा छैन, त्यही भएर अरू मान्छेलाई सोध्नुहोस् भन्ने अर्थ लाग्यो है त। अब अर्को छ छनुन खरुलचुल आरायो, छनुन स्विमसुल चुल आरायो। स्विम सुधा भनेको सास फेर्नु, खत्ता भनेको चाहिँ खल्ला भनेको चाहिँ हिँड्नु हो के, खत्ताबाट खरुलचुल आराएको। यसरी हिँड्न सक्छु अथवा स्विमसुलसु आरायो, यस्तो युनिभर्सल ट्रुथ जस्तो हिँड्न सक्ने कुरामा हिँड्ने क्षमता छ अनि तपाईँको सास फेर्न सक्छु अथवा छिङ्गु छिबेस छामुल छालचुल आरायो, साथी घरमा सुत्ने क्षमता छ, यस्तो भाषा हामी बोलिँदैन। यस्तोमा चाहिँ खरुलचुल इसयो हैन, खरुलचुल आरायो, यो सिमसुलचुल आरायो, यस्तो भाषा युनिभर्सल ट्रुथमा उल्चुल आल्दा मरुदा लाग्दैन। कुनै पनि क्षमता भएको है, युनिभर्सल ट्रुथ जस्तो क्या, सास फेर्न सक्छु, पानी पिउन सक्छु, खाना खान सक्छु भन्ने यस्तोमा हामीले यो प्रयोग गर्न उल्चुल आल्दा मरुदा प्रयोग गर्न सकिँदैन है त। ल अब किताब हेर्नु तलको उल्चुल आल्दा मरुदा भयो है। जस्तो फाचिम छ उल्चुल लगाउनुहोस्, फाचिम छैन अथवा र फाचिम छ रिउल्चुल आल्दा मरुदा लगाउनुहोस्। मगदाको मगुलचुल आरायो, मगुलचुल मोल्लायो, खाने तरिका थाहा छ, खाने तरिका थाहा छैन अथवा खान सक्छु खान सक्दिनँ। थादाको थालचुल आरायो, चढ्न सक्छु, थालचुल मोल्लायो, चढ्न सक्दिनँ। मान्दुल्दाको र हट्छ भनेको छ माथि, मान्दुलचुल आरायो बनाउन सक्छु, मान्दुलचुल मोल्लायो बनाउन सक्दिनँ। ल अब हेर्नुहोस् है त, युन्नोरी र हालचुल आरायो। युन्नोरी भनेको यसको प्रोनाउन्सिएसन के हुन्छ भन्नुला भने युन्नोरी हुन्छ क्या, युन्नोरी। युन्नोरी भनेको कोरियाको सलनाल छुसक जस्तो चाडबाडमा फेस्टिभलमा खेल्ने खेल हो। युन्नोरी हालचुल आरायो, युन्नोरी गर्न सक्नुहुन्छ। सुखेतिरुल थालचुल मोल्लायो, सुखेती भने स्केटिङ, थालचुल मोल्लायो थादाबाट आएको है, यो थादा हो, यो थादाको दा हटेर थालचुल मोल्लायो, थालचुल मोल्लायो भनेको म स्केटिङ चढ्न सक्दिनँ। तकपोकीरुल मान्दुलचुल आरायो, तकपोकी खानाको नाम परिकार होइन, एक किसिमको परिकार हो। मान्दुलदाको मान्दुलचुल आरायो बनाउन सक्नुहुन्छ। अनि यो तकपोकीरुल मान्दुलचुल मोल्लायो, तकपोकी बनाउन सक्दिनँ। कुनै पनि कुरा सक्छु भन्दा उल्चुल आल्दा, सक्दिनँ भन्दा मरुदा, कुनै पनि क्षमता छ छैन भन्दाखेरि है त। ल अब हामी तल हेरौँ है। यो गोलो गरेको छ नि, यसको अर्थ चाहिँ तपाईँले पोजिटिभ दिनु पर्यो है, कुनै पनि गर्न सक्छु दिनु पर्यो, यो इन्टु गरेको पनि गर्न सक्दिनँ बनाउनु पर्यो। अब यङ्ग हादाको यङ्ग हालचुल आरायो, हालचुल आरायो। अब युन्नोरी हादालाई अब यसमा पनि युन्नोरी लेख्नुहोस् होला हैन, युन्नोरी रोल हादाको हालचुल आरायो। तक्कुको के हुन्छ? तक्कुगुल कुरिदाको कुरिल चुल आरायो। सेबे हादा के हुन्छ? सेबेरुल हादाको हालचुल मोल्लायो अथवा सोङफेन मान्दुल्दा, सोङफेन है, सोङफेनुल मान्दुल चुल मोल्लायो। यसरी भन्नु पर्यो है त। युन्नोरी हालचुल आरायो, आरायो, तको कुरिलचुल आरायो, सेबे हालचुल मोल्लायो, मोल्लायो, सोफे मान्दुलचुल मोल्लायो। कुनै काम गर्न सक्छु, कुनै काम गर्न सक्दिनँ। ल अब यसमा जाउँ। हामीले यहाँ के भनेको छ भने हालचुल आरायो एउटा लगाउनुहोस्, हालचुल मोल्लायो अर्को लगाउनुहोस्। कुक वेगुक भने विदेशी भाषा है, यसको एक्जाम्पल यहाँ दिएको छ, एउटा हाङ्गुक एउटा यङ्ग लेखेको छ। थारासिन मुसुन वेगुगरुल हालचुल आरायो, थाराजी कुन विदेशी भाषा गर्न सक्नुहुन्छ? उसले के भनेको छ, यी हाङ्गुगरुल हालचुल आरायो, मलाई कोरियन भाषा गर्न सक्छु भन्यो। यङ्गदो हालचुल आरायो, इङ्ग्लिस पनि गर्न सक्नुहुन्छ। अनि यो यङ्गनुन हालचुल मोल्लायो, यङ्ग चाहिँ गर्न सक्दिनँ। अब त्यसो भए उन्दोङमा हेरौँ है त, यो अनकोमा यो एक्जाम्पल दियो, हाङ्गुग यङ्ग भयो, हालचुल आरायो उन्दोङमा छुक्कु भन्नुहोस्, छुक्कु भन्नुहोस्। अनि हालचुल मोल्लायोमा चाहिँ तपाईँको फेगु भन्नुहोस् ल।
अनि एउरीमा के गर्नुहोस्, गर्न सक्छुमा तपाईँको नेपाल उम्सिक भन्नुहोस्, नेपाल उम्सिक भन्नु। अनि गर्न सक्दिनमा हाङ्गुक उम्सिक भन्नुहोस्। ल अब यसलाई बनाउनु है त। थारासिन मुसुन ओइगुगरुल हालचुल आराएको ठाउँमा मुसुन उन्दोङुल लेख्नुहोस्। हे यहाँ के लेख्नुहोस्, मुसुन उन्दोङ लेख्नुहोस्। उन्दोङुल हालचुल आरायो। छनुन हाङ्गुगरुलको ठाउँमा छुक्कुरुल हालचुल आरायो, छुक्कु लेख्नुहोस्, हेरे छुक्कु, छुक्कुरुल हालचुल आरायो। अनि यङ्गदो हालचुल आरायोको ठाउँमा फेगुदो, फेगुदो हालचुल आरायो, भलिबल खेल्न सक्नुहुन्छ। अनि हो फेगुनुन हालचुल आरायो, फेगुनुन हालचुल मोल्लायो, भलिबल चाहिँ खेल्न सक्दिनँ। के गर्नु पर्यो, छुक्कु यहाँ उन्दोङ लेख्नु पर्यो, हाङ्गुको भन्ने ठाउँमा छुक्कु र एङ्गको ठाउँमा फेगु, यो एङ्गको ठाउँमा फेगु। जस्तै अर्को छ थारासिन मुसुन उन्दोङ पनि होइन, ओइगुको पनि होइन, मुसुन उम्सिक हो, मुसुन एउरी हो, मुसुन एउरी हालचुल आरायो। कुन खाना बनाउन सक्नुहुन्छ? छनुन नेपाल उम्सिगुल हालचुल आरायो, नेपाल उम्सिक नेपाली खाना बनाउन सक्छु। हाङ्गुक उम्सिक दो, अब हाङ्गुक उम्सिक राख्नुहोस्, हाङ्गुक उम्सिक दो हालचुल आरायो, अनि हो हाङ्गुक उम्सिगुन हालचुल मोल्लायो। कोरियन खाना चाहिँ बनाउन सक्दिनँ। यो सक्नु के सक्नुहुन्छ? यो सक्नुहुन्छ, हजुर यो सक्छु, अनि यो पनि सक्नुहुन्छ, त्यो चाहिँ सक्दिनँ भन्दाखेरि के गर्नु पर्यो हामीले के, थारासिनुन मुसुन वेगुक भन्ने ठाउँमा मुसुन उन्दोङ लेख्नुहोस् अथवा मुसुन एउरी लेख्नुहोस्। अनि हाङ्गुगरुल छाला हालचुल आरायोको ठाउँमा उन्दोङको ठाउँमा छुक्कु हालचुल आरायो लेख्नुहोस्। अनि फेगुदो हालचुल आरायो, अनि फेगुनुन हालचुल मोल्लायो, फेगु चाहिँ गर्न सक्दिनँ भनेर त्यसरी भन्नु है त। ल यसरी 28 च्याप्टरको ग्रामरको क्लास गऱ्यौँ। फेरि अर्को दिन हामी अरू नै च्याप्टरको विभिन्न कुराहरू अध्ययन गर्छौँ। त्यसको लागि तपाईँले भिडियो हेर्दै गर्नुहोला। तपाईँले पुराना भिडियोहरू, अघिल्लो च्याप्टरका अरू विभिन्न च्याप्टरको भिडियो हेर्न चाहिँ आई बटनमा गएर अथवा प्लेलिस्टमा गएर पनि तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ। हस्, फेरि हामी अर्को दिन अर्को च्याप्टरमा भेट हुनेछौँ। त्यतिसम्मलाई तपाईँको यो अहिले जुन हामीले पढेका छौँ त्यसलाई राम्रो तयारी गर्नुहोला। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.